अब प्रचण्डको नेतृत्व सरकारले पनि सुशासन दिन सकेन, देशको मुख्य सचिव नै भ्रष्टाचारी, अनि के हुन्छ, कहाँ हुन्छ सुशासन, समृद्धि र विकास?
होइन, अब यो भ्रष्टाचार त अब यो देशमा कहाँ कहाँ कसले कसरी गरिरहेको छ भन्ने त हाम्रो यो सिस्टम अहिलेसम्म जसरी हामीले जस्तो बनायौँ नि पछिल्लो समयमा, यो सिस्टमले नै मान्छेलाई भ्रष्टाचार गर्ने यति धेरै ठाउँहरू छोडिदियो कि अहिले कसैले पनि प्रचण्ड मात्रै होइन, कसैले पनि तत्कालै नियन्त्रण गरेर गर्न नसकिने स्थितिमा त पुगेकै छ देश। अब खैर उनको हकमा चाहिँ मुख्य सचिवको हकमा जे कुराहरू बाहिर आएका छन् अब ती त अनुसन्धान हुँदै जालान्। जे होस् फेरि उनी मात्रै होइन कि लगातार अख्तियारले अब जहाँ जहाँ जसरी चाहिँ तपाईँले त्यो दूरसञ्चारका कैयौँ कुराहरू, त्यसपछि अरू अरू मन्त्रालयसित सम्बन्धित यी सबै हेर्दै जाँदा धेरै मान्छेहरू मुछिएको नै देखिन्छ। अब त्यो प्रमाणित हुने कुरा त एउटा भयो, तर जे होस् तपाईँले भन्ने कुरा ठिकै हो। सुशासन कायम गर्न प्रचण्डको मात्रै होइन, यहाँ अलि सबैको नै अब मुख्य राजनीतिक दलहरू लगायत अब सामाजिक अभियानकर्ताहरू सबै लाग्नुपर्ने जस्तै देखिन्छ हेर्नुहोस् नेपालको सन्दर्भमा।
होइन चक्रपाणी, समस्याहरू छ होइन, जनताहरू ठुलो पीडामा छन्, निराश छन्, विकास भएन भन्छन् होइन, जताततै भ्रष्टाचारको चाहिँ दलदलमा नेपाल फसेको छ। अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बेला भएन?
अब राष्ट्रिय सहमतिको सरकार त बरु ठिकै कुरा हो, बन्न सक्दा त हुन्छ, तर अहिलेका यी राजनीतिक नेतृत्व पार्टी त्यसपछि जुन धरातलमा छन्, मलाई त लाग्दैन कि राष्ट्रिय सरकार बन्छ जस्तो त लाग्दैन। तर राष्ट्रिय सहमतिको एउटा सरकार जसले चाहिँ नि विकास लगायत सुशासन, भ्रष्टाचार आदि इत्यादि सबै कुराहरूलाई एउटा प्याकेजमा हामी यसप्रति प्रतिबद्ध छौँ, हामी हल गर्न भनेर चाहिँ त्यस्तो प्रकारको चाहिँ नि सरकार बन्नु नराम्रो कुरो होइन। तर अहिले चाहिँ नि हाम्रो संविधानमा जे हामीले व्यवस्था गरेका छौँ, सत्ता पक्ष, प्रतिपक्ष, हाम्रो चुनावी प्रणाली आदि इत्यादि सबै कुरालाई हेर्दा त्यो सम्भव होला जस्तो त मलाई अहिले त लाग्दैन। तर चाहिँ नि कतिपय विषयहरूमा त्यो राष्ट्रिय सहमतिको एजेन्डासहित सरकार निर्माण हुनु चाहिँ नराम्रो कुरा चाहिँ होइन।
होइन, हाम्रो देशमा छ नि मेजर पोलिटिकल पार्टीले मिलेर सरकार चलाएर देशमा विकास र समृद्धिको यात्रालाई अगाडि बढाउनुको विकल्प छैन भनेर मान्छेले भन्न थालेका छन्। त्यसका कारणहरू धेरै छन्, किनभने देश अस्थिरतामा गयो, कुनै पनि प्रदेशको सरकार सुन्नुहोस् न लामो समय चल्न सकेन।
होइन, एउटा यो कुरा के हो भनेदेखि हो,
तपाईँलाई थाहा छ प्रदेशमा अस्थिरता छ, समस्या छ, जताततै होइन, कि राजनीतिक स्थायित्व नहुँदाखेरि विकास हुँदैन, विकास नहुँदाखेरि देशमा प्रगति र उन्नति हुँदैन, जनता खुसी हुँदैनन्। र अब हाम्रो देशमा सरकारको कुरा गर्ने हो, तपाईँलाई म तथ्याङ्क दिन चाहन्छु। राष्ट्रिय सहमतिको सरकार नबन्दाखेरि देशमा छ नि कस्तो अवस्था आएछ भने सधैँको छ नि अस्थिरताको हामी भुमारीमा छौँ। 9 वर्षमा 9वटा सरकार बन्यो अब देशमा, यस्तो अवस्था छ।
ठिक हो। यो किन भन्नु छ भने यो अब सबै सङ्क्रमणकालीन स्थिति भन्नु पनि भएन। जस्तै प्रदेश सरकारहरू के हो भन्नुहुन्छ भने हामीले अब हुन त सानो राष्ट्रमा प्रदेशहरूलाई कसरी बाँडफाँड गर्नु पर्थ्यो, खैर यी त व्यवस्था विषयहरू होला नि, तर अहिले जुन संरचना प्रदेश सरकारहरू पनि केन्द्रतिरै आश्रित हुने, उनीहरूको आफ्नो चाहिँ नि इन्कमको बाटो कुनै पनि चाहिँ नि अब सामान्य कर आदि इत्यादि गर्दा पनि उनीहरूको बजेटको चाहिँ नि एउटा 5% पनि प्रदेशमा त्यसको आम्दानीको स्रोत नहुने, त्यहाँ परिचालन गर्न पनि नपाउने, त्यसपछि चाहिँ त्यसलाई स्वायत्त प्रदेश भनेको छ, नियन्त्रण सबै माथिबाट सङ्घबाट भयो भने यी प्रदेश सरकार धेरै मान्छेले भन्ने गरेको के का लागि भने जस्तो जस्तो जुन परिस्थिति देखा परेको छ, एउटा त यसको निराकरण गर्नुपर्छ, त्यसपछि मात्रै प्रदेश सरकारलाई स्वायत्त ढङ्गले चल्न दिने, त्यहाँ जे जस्तो अवस्था छ त्यो अवस्था अनुसार सरकारहरू बन्ने अथवा चाहिँ भत्किने, निर्वाचनहरू चाहिँ भइरहने र स्मुथली सरकार चलिरहने वातावरण नबन्दासम्म प्रदेश सरकारको औचित्य पुष्टि नहुने हो। त्यस कारणले मान्छेले धेरैले चाहिँ अलिकति आलोचना पनि प्रदेश सरकार के का लागि ल स्थानीय सङ्घ त ठिक छ, प्रदेश अलि जाने यो बढी नै भयो कि भनेर जुन मान्छेले उठाइराखेका छन्, विषय त्यस्तो त थिएन। हामीले प्रदेश सरकारको संरचना निर्माण गर्दा कमसेकम पनि अहिलेको सङ्घीयताको एउटा मर्म यो हो भनेर गरिएको हो। त्यसकारण त यसको अरू बहस यसमा गर्नु जरुरी छ। ठिकै प्रश्न उठाउनु भएको हो। प्रदेश सरकारहरू अहिले अब विभिन्न ढङ्गले केन्द्रबाट परिचालित हुने र केन्द्रबाटै चाहिँ तपाईँको त्यही केन्द्रमा नै आश्रित हुने जुन परिस्थिति छ, यसको अन्त्य अब कसरी गर्ने एउटा विषय त्यो छँदैछ। जहाँसम्म अब सुशासन, भ्रष्टाचार, अरू तपाईँको चाहिँ विकास, यी सबै कुराहरू त गरिआएका भन्दै आएका विषयहरू त हुन्, तर अहिले चाहिँ ठ्याक्कै निष्कर्षमा पुर्याउन कुनै पनि सरकार वा नेतृत्वले नसकेको कुरा चाहिँ प्रष्ट देखियो नेपालको सन्दर्भमा।
होइन, किनभने नेपालको राजनीतिमा अस्थिरताको जड छ, धेरैले भनेका छन् विकास नहुनुमा होइन, भ्रष्टाचार बढ्नुमा, किनभने कुनै पनि पोलिटिकल पार्टीको बहुमत छैन। अब सबै पार्टीलाई मिलाएर सरकार बनाउनु पर्छ, सानातिना सबै पार्टीलाई तपाईँलाई थाहा छ। 3 सिट भएको पार्टीलाई पनि मन्त्री दिनु परेको छ, राजदूत दिनु परेको छ, 7 सिट भएको पार्टीलाई 2वटा राजदूत दिनु परेको छ। हेर्नुहोस् भागभन्डाको समस्या क्या देशमा।
हो, यो त एकदम तथ्य हो, यो तथ्य हो। यो नगरेसम्म फेरि सरकार पनि टिकाउन गाह्रो हो। त्यसपछि राष्ट्रिय सहमतिको सरकार बन्न पनि यति सजिलै तपाईँको चाहिँ ल हामी मेलौँ भनेर मेल्ने कुरा हुँदैन। त्यो एउटा त
होइन, प्रचण्ड शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर ल देश बनाऊ, अब एकपल्ट हामी 3जना मिलौँ भनेर भन्दाखेरि त जे पनि हुनसक्छ नि देशमा फेरि।
होइन, भन्न त भनेकै त हुनुहुन्छ उहाँहरू, भन्न मात्रै होइन, आफ्नो सरकार हुँदा कसिएर चाहिँ नि हामी विकास गर्छौँ, सबै चाहिँ समस्याहरू हल गर्छौँ भनेरै लाग्नु भएको छ। हाम्रो पार्टी र अहिलेको प्रधानमन्त्री पनि सबै कुराहरू करिब करिब अहिले केही नयाँ कामहरू नभएका त होइनन्, केही नयाँ कामहरू अगाडि त बढेकै छन्, तपाईँ देखि पनि रहनु भएको छ। अलि बढी ठिक छ। यो सरकारको जस्तो बनोट भए तापनि, सबै चाहिने पार्टीहरू मिलेर बनेको सरकार भए तापनि म चाहिँ अलिकति प्रधानमन्त्रीको हैसियतले केही काम गर्नेमा म इच्छुक छु भन्ने ढङ्गले इच्छा शक्ति अलि दृढ भएर लाग्नुभएको कुरा पक्कै हो।
होइन, प्रधानमन्त्रीले इच्छा शक्ति देखाउनु भएको छ, तर परिणामहरू आउनु पर्यो होइन, जनताहरू खुसी हुनु पर्यो।
तर चाहिँ फेरि के होइन, हो ठिक हो तपाईँले भनेको परिणामहरू आउन अब अझै ती जनताले देख्ने र बुझ्ने गरी परिणामहरू कमै आएका छन्, त्यसलाई म पनि मान्छु। तर कुरा के हो भन्नुहुन्छ भने अलिकति लिडरसिपमा दृढ इच्छा शक्तिसहित सबैलाई मिलाएर लैजान सक्ने एउटा खुबी भएन भने मलाई लाग्छ यस्तो प्रकारको अहिलेको चाहिने अस्थिरतामा ठिक ढङ्गले विकासका कामहरूलाई, एजेन्डाहरूलाई सहमतिको आधारमा सबैलाई समेटेर लान गाह्रै हुँदो रहेछ। त्यो कुरा त सही कुरा हो। जे होस् फेरि अहिले चाहिँ नि हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदा पनि गति उही हुनु चाहिँ त्यति राम्रो होइन। अहिले गति चाहिँ पक्रिनु पर्थ्यो। अब के कति अहिले हुन त अब हामीले सरकारका कुराहरूमा त्यति धेरै चासो अब पार्टीतिरै हामीले बढी यो गरिराखेका हुन्छौँ। अब सरकारको सरकारले नै प्रकारले हेरोस् भन्ने त हुन्छ, ती गतिविधिहरूमा हामी संलग्न त छैनौँ। तर पनि फेरि मलाई लाग्छ जे नीति कार्यक्रम योजनाहरू बनेका छन् हाम्रो पार्टीले त्यसलाई सकेसम्म सरकार मार्फत जनताका समस्याहरू समाधान होस् भन्ने हेतुले उठाएकै छ। तर पनि फेरि आशातीत कामहरू हुन सकेका छैन भन्ने कुरा हामी मान्दछौँ।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ, जस्तो अब अहिले बजेट आयो, तर बजेटको बारेमा सबभन्दा बढी आलोचना एमालेका नेताहरूले गरेका छन् र केपी शर्मा ओलीले त खुलेरै बजेटको विरोध गर्नुभयो।
अब
त्यसपछि सूर्य थापाले मसँग भन्नु यो बजेटको कुनै औचित्य छैन, यो बजेट भनेको वर्तमान पुनको बजेट हो, यो बजेट भनेको माओवादी केन्द्रको बजेट हो, यो भनेको रघुवीर महासेठको बजेट हो र यस्तो बजेटको पक्षमा म एक शब्द पनि बोल्न सक्दिनँ भन्नुभएको छ उहाँले।
होइन, यो त अब कसका स्वार्थ कहाँ छन् र ती स्वार्थहरू पुरा नभए बापत के बोल्नुपर्छ भन्ने त अब उहाँहरूले जान्ने कुरा हेर्नुहोस् होइन। तर जे होस् मलाई लाग्छ नेपालको सन्दर्भमा छरिएको विकासको रणनीति हो कि एकदमै बजेट छरेर गर्ने हो कि बजेटलाई केन्द्रित गरेर कतिपय परिणाम निकाल्ने गरी बजेटहरूलाई केन्द्रित गर्ने हो कि हाम्रो चाहिँ सानो मुलुक सानो बजेट अहिलेको त्यही अर्थतन्त्रको यो स्थिति यी सबैबाट कस्तो बजेट बनाउँदा चाहिँ जनता लाभान्वित हुन्छन् र अगाडि बढ्न सकिन्छ भन्ने जनरल एउटा चाहिँ हरेकले बुझ्नुपर्ने पोलिसीको सन्दर्भ एउटा छ। तर सरकारमा जो भए पनि अलिकति चाहिँ आफ्नो सरकार र आफ्नो पार्टी त्यसपछि चाहिँ नि आफ्नो मातहतको सबै चिजलाई चाहिँ केन्द्रमा राखेर बजेट बनाउने गरेको त चाहे त्यो जुनसुकै होस्, जुनसुकै सरकार आउँदा पनि यो हो। एकपटक माओवादीले 64को बजेट बनाउँदा माओवादीले चाहिँ समग्र देशलाई हेरेर त्यसले पनि चाहिँ हाम्रो स्थिति के छ, अवस्था के छ, हामीले यो पैसा कहाँबाट जुटाउँछौँ, कसरी गर्छौँ र चाहिँ लगातार चाहिँ सरकार यही रूपमा रहिरह्यो भने हामीले कहाँ पुऱ्याउँछौँ देशलाई भनेर चाहिँ त त्यसका पनि कमजोरी त के होलान्। तर त्यति बेलाको एउटा बजेट तत्कालीन बाबुराम भट्टराईले प्रस्तुत गरेको र नेपाल कम्युनिस्ट पार्टी माओवादीले तयार गरेको जुन बजेट थियो त्यो बजेटले जनतालाई आशातीत बनाएकै थियो। त्यसपछिका सरकार र चाहिने बजेटहरू नितान्त चाहिँ तपाईँको अब पार्टी केन्द्रित भएर आउने गरेकै हुन्। त्यसकारण चाहिँ त्यो वर्षमानले पनि कुनै गल्ती गरे होइन हो त। त्यो त माओवादी पार्टी जस्तो देखिएन भने के बजेट भयो त नि।
तर त्यस्तो होइन। माओवादी पार्टीको नेतृत्व जस्तो त देखिनु पर्यो नि त।
तर केपी शर्मा ओलीले भनिदिनु भयो नि त जनयुद्धको ह्याङओभर छ वर्तमानलाई।
तर किन नहुनु, वर्तमानलाई होइन, हामी सबैलाई छ नि, ह्याङओभर होइन कि जनयुद्धले निर्माण गरेको चाहिँ राज्य सत्ता र संरचनामा त्यो प्रकारको बजेट त बनेकै छैन। वास्तवमा भन्ने हो भने यो त पुँजीवादी बजेटहरू हो नि सबै। हामीले जे भनेका थियौँ हिजो जनयुद्धको क्रममा, शान्ति प्रक्रियामा आउने क्रममा हाम्रा सरकारहरू बनेपछि हामी यो गर्छौँ, यसरी लान्छौँ, देशलाई यहाँ पुर्याउँछौँ भने अनुसारको बजेट बनाएर त्यहाँ लान त हामीले त सकेनौँ। त्यो त नसकेकै हो नि, स्वीकारेका छौँ नि त हामीले पनि। बरु त्यो होइन कुरा के हो भन्नुहुन्छ भने बजेटले सन्तुलित रूपमा बजेट ठिक छ। अब को कोका त अनि तपाईँको चाहिँ स्वार्थहरू पुरा भएनन् व्यक्तिगत रूपमा, अथवा कसले कहाँ कति बजेट लैजान चाहेको थियो त्यो भएन होला, त्यो सही कुरा पुगेन होला। अब मैले भनेको भएन होला। अब मैले चाहिँ म सदनमा छैन, मैले बाहिर विरोध गर्नु पर्यो, अरूले बाहिर विरोध गर्लान्, बाहिर भएकाले भित्र भएकाले भित्र विरोध गरिरहेछन्, गर्लान्। तर बजेट चाहिँ मलाई लाग्छ यस्तै हो। अरू कोही आएको भए पनि योभन्दा नितान्त फरक बजेट बनाउन थियो।
त्यसमा अब बजेट त आज पारित हुन्छ होइन, आज बजेट पारित भइसकेपछि सरकारको आयुको बारेमा चर्चा भएको छ, के हुन्छ?
बजेट पारित हुन्छ र सरकार अहिले सरकारको समस्या त मैले त देख्दिनँ कहीँबाट त्यस्तो
गठबन्धनमा समीकरणमा कुनै समस्या छैन।
छैन। अहिले चाहिँ अहिले गठबन्धनमा समस्या पैदा हुँदैन।
त्यसो भए यो गठबन्धनले छ नि निकास दिन सक्छ देशमा?
निकास त अब कसले दियो त पहिले नै, अब निकास केलाई निकास भन्ने? अहिले वास्तवमा चाहिँ
विकासको लागि निकास, प्रगति र उन्नतिको निकास, राजनैतिक स्थायित्वको निकास।
ठिक प्रगति र उन्नतिको निकास त अहिले नेपालको सापेक्षतामा सोच्ने हो। जनताको स्थिति अवस्था जहाँ छ, देश अथवा चाहिँ विकासको अहिले हाम्रा सूचकहरू जहाँ छन् त्यहाँभन्दा अब माथि उठाउने गरी सबैले सोच्ने हो। तर जो सरकार आए पनि हाम्रो यही आकार प्रकारको बजेट र हाम्रो स्थितिमा धेरै चकाचौध गर्न सक्ने मैले देख्दिनँ।
अब गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई फाइदा भयो सुरेन्द्र पाण्डेलाई, फणिन्द्र देवकोटालाई कारबाही नगर्न सर्वोच्च अदालतको अन्तिम आदेश।
होइन, त्यो त त्यहाँको बनोट अनुसार जुन चलिरहेको छ ठिक छ, त्यो अदालतले गर्ने निर्णय एउटा भयो।
तर तपाईँले त कारबाही गर्नु भएको छैन फणिन्द्र देवकोटालाई,
होइन, कारवाही त गर्नु पर्यो नि त, फ्लोर क्रस गरे हुनाले उनलाई कारवाही गर्नु कुरा पनि सही हो।
तर अदालत तपाईँलाई झापड हानिदियो।
अदालतले चाहिँ नि तपाईँहरूले चिन्ह मात्रै लिएर चिन्ह मात्रै प्रयोग गर्नुभएको हो भने तपाईँहरूको अलग अस्तित्व छ भन्न खोजेको अदालतले हो भने त्यो पनि ठिकै होला। आफ्नो ठाउँमा उनी अलग पार्टीकै हुन्, चिन्ह हाम्रो पार्टीको चिन्ह लिएर लडेका हुन्। अब त्यसमा चाहिँ अहिले अदालतको व्याख्या आदि इत्यादि होला उनको आफ्नो व्यवस्थाले केही फरक पार्दैन।
अब जाँदा जाँदै अहिलेको अवस्थामा सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन? तपाईँ त मन्त्री बनेको हो नि त, सहकारी मन्त्री होइन, कृषि मन्त्री होइन?
हो, म मन्त्री भयो हुनु नहुनुले यसको अर्थ हुँदैन। मुख्य कुरा के हो भन्नुहुन्छ भने अहिले सहकारी देशैभरिका जसरी चाहिँ नि एमालेका नेताहरूले पहिलो, त्यसपछि अन्य भन्छु म, पार्टी हिसाबले हेर्ने हो भने जसरी सहकारीको व्याख्या विश्लेषण राष्ट्रिय अन्तर्राष्ट्रिय र सहकारी बाहेक अरू केही पनि हुँदैन, यसैले हो चाहिँ समाजवाद ल्याउने भनेर जुन मान्छे हिँडेका छन् तिनलाई मैले के भन्छु भन्नुहुन्छ भने त्यसको एउटा सबैलाई भन्दिनँ, त्यसको एउटा ठुलो हिस्सा ती अपराधीहरू हुन्। तपाईँहरूले यो कुरा चाहिँ के हो भने ती चाहिँ कानुनको कटघरामा उभ्याउनु पर्ने अपराधीहरू हुन् र उनीहरूले जनतालाई सिधै ठगेर तपाईँको चाहिँ ठगेर मुलुकलाई चाहिँ नि तपाईँको बर्बाद पार्नेमा एउटा यो सहकारी पनि नेपालको सन्दर्भमा हो भन्ने मलाई लागेको छ। त्यो भएर किन भन्नुहुन्छ भनेदेखि अरबौँ अरब चाहिने पैसा जनताबाट उठाएर व्यक्तिका नाममा ल्याएर राख्न सक्ने यो संरचनाका पनि राज्य पनि दोषी हो। यस्ता कानुन बनाएर चाहिँ करोडौँ जनताको अरबौँ पैसा परिचालन गर्न दिने सरकार पनि निकम्मा हो। जति यी सहकारीहरूको अहिलेको चाहिँ बाहिर आइरहेको छ र यसलाई नियमन गरिएन भने यो काम लाग्दैन।
होइन, त्यसो भए गृहमन्त्रीमाथि छानबिन हुँदैछ अरे नि त फेरि देशको गृहमन्त्री
होइन, गर्नु पऱ्यो नि त, तिनले ल्याएका हुन् पैसा, लुटेका हुन्, खाएका हुन् भने गर्नु परेन तिनलाई।
आइसक्यो त, गोर्खा मिडिया नेटवर्कमा कति पैसा गयो भनेर त सबै कुरा बाहिर आयो नि त।
होइन, छानबिन गर भन्ने हो। हामी सबैले भनेको कुरा के हो भन्नुहुन्छ भने छानबिन गर, दोषी हुन् भने कारवाही गर।
कारबाही गर्ने हिम्मत छ प्रधानमन्त्री प्रचण्डको?
त्यो त हिम्मत यो सरकारको छ कि छैन अब त्यो त त्यसरी जानुहोस्। तर चाहिँ मलाई के लाग्छ भने यो चाहिँ सहकारीका लुटेराहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो मेरो।
होइन, सहकारी लुटेराहरूलाई कारबाही नै गर्नुपर्छ, तर कारबाही गर्न सक्ने कि नसक्ने प्रश्नहरू खडा भएको छ नि त फेरि।
अनि सक्नु पर्यो। यसमा चाहिँ नि एउटा कुरा के हो भन्नुहुन्छ भने अहिले सहकारीको बारेमा जे जति कुराहरू बाहिर आएका छन्, अझ अहिले त तपाईँलाई थाहा छ कि छैन, यिनै सहकारीवालाहरू फेरि अर्को लुट चलाइराखेका छन्, मचाइराखेका छन्। त्यो के हो भन्नुहुन्छ भने उनीहरूले अब जाने बाहिर बाहिर जाने 100, 200, 300 रोपनी जग्गा किन्ने, त्यसपछि जसको पैसा यिनीहरूले ठगेका छन् उनीहरूलाई फेरि डबलमा उहाँ चाहिँ तपाईँको चाहिँ रोपनीको चाहिँ 10,000मा किन्ने, त्यसपछि उहाँ लगेर चाहिँ घडेरी दिने, यहाँ काठमाडौँका मान्छे बोकेर चाहिँ यता चाहिँ चितवनतिर तनहुँतिर उतातिर गएर चाहिँ फेरि अर्को ठगी गर्न चाहिँ यिनीहरू चाहिँ सबै लागेका छन् माफियाहरू, सहकारी माफिया।
चक्रपाणीजी, thank you so much, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.